नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। 77 सालतिर नेपाली सेनालाई लकिरका फकीर भनिदिएका मात्रै कारणले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना प्रिय पात्र, आफ्ना प्रिय कार्यकर्ता उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारी खोसेर प्रधानमन्त्री कार्यालय हेर्ने मन्त्रीमा घटुवा गरिदिएका थिए। कोभिड महामारीको बेला स्वास्थ्य उपकरण खरिदमा गरिएको हिरामिनामा पनि संलग्न भएर ईश्वर पोखरेल दुर्गन्धित भएकै थिए। त्यसकै आसपास उनले नेपाली सेनाबारे जे अभिव्यक्ति दिए त्यो अभिव्यक्ति केपी शर्मा ओलीलाई पचेन। उनले अभिव्यक्ति मात्रै दिँदा पनि पोखरेललाई यसरी किक आउट गरिदिए कि त्यस्तो किक आउट उनले सायदै कसैलाई गरेका थिए। हुन त अहिले पनि पोखरेल नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष छन्, तर उनी ओलीको सानो टोकरी भन्दा बाहिर छन्। ओलीको टोकरीमा अहिले अर्का पोखरेल अर्थात् क्षुद्र वचनका महारथी शङ्कर पोखरेलले प्रवेश पाएका छन्। क्षुद्र वचनमा विशेषज्ञता प्राप्त गोकुल बास्कोटा, महेश बस्नेत पनि अलि टाढै छन् अहिले। अनि यही विशेषताका सूर्य थापा ओलीसँग केही नजिक छन्। कदाचित एमालेको एक मना सरकार भइदिएको भए ओलीले नै सूर्य थापालाई कुनै न कुनै मन्त्रालयको जिम्मेवारी पनि दिन्थे होला सायद। यहाँ ईश्वर पोखरेलको यस्तो चर्चा किन गरिएको हो भने हिजोको दिनमा नेपाली सेनालाई लकिरका फकीर मात्रै भन्दा रक्षा मन्त्रालयबाट हटाउने केपी ओली आज ऊर्जा क्षेत्र विनाशमा लागि परेका दीपक खड्कालाई हटाउने हिम्मत गरिरहेका छैनन्। ऊर्जा मन्त्रालयमा जसरी खड्काले रडाको मच्चाउने, देशलाई फेरि लोड सेडिङमा लैजाने, बिचौलियाका एजेन्टलाई नेपाल विद्युत प्राधिकरणको एमडी बनाउने प्रयास गरिरहेका छन्, यस्तो सबै देख्दा पनि केपी शर्मा ओली खड्कासँग शान्त छन्। या त यिनी खड्कासँग डराएका छन् या यिनी खड्काले कुनै ललिपप देखाएका छन् अनि त्यही ललिपपमा ओली पनि भुलिएका छन्। यदि यस्तो होइन भने केपी शर्मा ओलीले ऊर्जा मन्त्री खड्कालाई छुट दिनुपर्ने, काखी च्यापेर राख्नुपर्ने थिएन। ओलीको क्याबिनेट यिनै एकजना खड्काका कारण दुर्गन्धित छ, गन्हाएको छ, छी छी र दूर दूरको अवस्थामा पुगेको छ। जनताले यो कुरा मन पराइरहेका छैनन्। संसदमा दिनहुँ कुरा उठ्छ, सार्वजनिक खपतका लागि भए पनि गगन थापा समेतले बोली टोपलेका छन्। तर केपी ओलीलाई खै किन हो कुन्नी, देश बिगार्ने, देशलाई दुःख दिने, देश पिरोल्ने खड्का जस्ता पात्र नै मन पर्दै आइरहेको छ। काङ्ग्रेसको दबावका कारण खड्कालाई हटाउन नसकेको हो भनौँ भने उनले सभापति शेरबहादुर देउवासँग सल्लाह गरे, खड्काको ठाउँमा तपाईँकै कुनै मान्छे पठाइदिनुहोस्, म मन्त्री बनाइदिन्छु भन्न सक्थे। खड्काकै कारण मलाई काम गर्न गाह्रो भयो, यिनलाई हटाउँछु भन्न पनि सक्थे। तर खड्काले कहाँको के शक्ति प्रयोग गरेर हो केपी ओलीलाई घुँडा टेकाइरहेका छन्। उनी खड्काका अगाडि लम्पसार पर्न बाध्य छन्, निरीह बन्न विवश छन्, या उनी खड्काले देखाएको गुलियो ललिपपमा लोभिएका छन्। केपी ओलीको चरित्र र शैलीबारे तपाईँ हामी सबै जानकार नै छौँ। यिनले खड्का जस्तै अर्का एक सर्प पनि आफ्नै मन्त्री परिषदमा पालेर राखेका छन्। दर्शकवृन्द, यदि खड्कालाई गोमन सर्प मान्ने हो भने अहिलेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई करेत सर्प भन्नुपर्ने हुन्छ। यी करेत सर्पले अहिलेसम्म सिमेन्ट, रड, ग्यासको मूल्य बढाइसकेका छन्। नेपाल आयल निगमसँग डिलरसिपको अनुमति लिएर भारतबाट ग्यास ल्याएर नेपालमा उपभोक्तालाई बिक्री गर्ने व्यापारीहरूसँग मिलेर भण्डारीले खाना पकाउने ग्यासमा 12 रुपैयाँ 75 पैसा वृद्धि गरेका छन्, जबकि यसरी मूल्य बढाउनु पर्ने कुनै आधार थिएन। एक सिलिन्डर ग्यासमा 12 रुपैयाँ 75 पैसा वृद्धि गर्दा कुलमा 43 करोड हाराहारीमा रकम जम्मा हुन्छ। त्यो रकम अब सोझै व्यापारीको गोजीमा पुग्छ। अब प्रश्न उठ्छ, मन्त्री भण्डारीले यसरी व्यापारीको मात्रै हित गर्न यस्तो निर्णय लिएका हुन् त? 43 करोडबाट मन्त्री भण्डारीले कति पाउने हुन्, प्रधानमन्त्री केपी शर्मा ओलीले कति पाउने हो भन्ने आन्तरिक सहमति र बाँडफाँडको टुङ्गो नलागी यस्तो निर्णय भयो भन्ने कुरा संसार नै एकातिर लागेर भन्यो भने पनि कम्तीमा नेपाली जनताले चाहिँ यो कुरा पत्याउने छैनन्, किनभने यिनीहरूले आजसम्म आफ्नो फाइदा नहुने गरी अरूको मात्रै फाइदा हुने गरी कहिले पनि केही गरेकै छैनन्। दामोदर भण्डारीमा भएको एउटा विशेषता के हो भने यिनी महँगीको डन्डा उपभोक्तामा वर्षाएर व्यापारी पोस्ने अनि आफू पनि पोसिने विधिमा यिनले PhD नै गरेका छन्। यही भएर यिनी अहिले तेस्रो पटक उद्योग वाणिज्य मन्त्री बनेका छन्। जानकारहरूले त भण्डारीलाई 2 नम्बरी व्यापारी नै मन्त्री बनाइदिएका हुन् पनि भन्छन्। उपभोक्तालाई सेक्ने, दुई नम्बरी व्यापारीलाई पोस्ने विशेषताका धनी भण्डारी नै प्रधानमन्त्री केपी शर्मा ओलीको छनौटमा पर्छन्। भण्डारीले कुर्सीमा रहँदा सोहोर्न पाए भने त्यसको लाभांश सम्भवतः प्रधानमन्त्रीसम्म पुग्छ। अहिले मन्त्रीको कुर्सीमा बसेर सोहोर्ने काममा मुख्यतया चार मन्त्रीहरू व्यस्त छन् दर्शकवृन्द। नम्बर 1 मा त प्रधानमन्त्रीका परमप्रिय विष्णु पौडेल भइहाले। उनले नेपाल स्टक एक्सचेन्ज नै सिद्ध्याएर ठूला व्यापारीलाई अर्को स्टक एक्सचेन्ज दिलाउँदैछन्। त्यसका लागि धितोपत्र बोर्डमा व्यापारीका एजेन्ट सन्तोष नारायण श्रेष्ठ लगेकै छन्। दोस्रो व्यक्ति हुनु ऊर्जा मन्त्री दीपक खड्का, तेस्रोमा दामोदर भण्डारी र चौथोमा श्रम मन्त्री शरद सिंह भण्डारी पनि। फेरि पनि चर्चा गरौँ उद्योग मन्त्री भण्डारीकै। गएको मङ्सिरसम्म 75-76 रुपैयाँ रहेको फलामे डन्डीको मूल्य अहिले 91 रुपैयाँ हाराहारीमा पुगिसक्यो। 2081 साल कार्तिकमा प्रति बोरा 400 हाराहारीमा रहेको सिमेन्टको मूल्य अहिले 760 रुपैयाँ आसपासमा पुगिसकेको छ। अब यसरी अचानक मूल्य चाहिँ किन बढेको हो, यसमा अध्ययन गर्नुपर्ने हो कि होइन? वास्तवमा यहाँ सिमेन्ट र रड उत्पादकहरूले मूल्यमा कार्टेलिङ गरेका छन्। यस्तो कार्टेलिङमा अध्ययन गरी यो अपराध गर्नेहरूलाई मन्त्री भण्डारीले कानुनको दायरामा ल्याउनु पर्थ्यो, तर उनी तिनै व्यापारीसँग मिलेर काम गरिरहेको शङ्का सार्वजनिक लेखा समितिले गर्यो। त्यसपछि यस्तो मूल्य वृद्धिको अध्ययन गर्नु भनेर मन्त्री भण्डारीलाई निर्देशन दिइयो। उनी अध्ययन होइन, अझ मूल्य बढाएर फाइदा सोहोर्ने ध्याउनमा लागेको जस्तो देखिँदैछ। 75को रड 91, 400को सिमेन्ट 800 पुग्न लाग्दा पनि नै मन्त्रीलाई लाज लागेको छ, न प्रधानमन्त्रीलाई महँगी बढेको आभास भएको छ। यस्तो किन भएको होला त? वास्तवमा भन्ने हो भने यो मूल्य जनतालाई बढेको हो, मन्त्री र प्रधानमन्त्रीका लागि बढेको होइन। उनीहरूलाई अब घर बनाउनु परेको छैन, घर उहिले नै ठडाइसकेका छन्। जनताका लागि मूल्य बढोस् कि घटोस् त्यो प्रधानमन्त्री ओलीको चासोमा पर्ने कुरा पनि भएन। खासमा अहिले मूल्य बढाएर जनताको ढाड सेक्ने र फाइदा सोहोर्ने धन्दा चलिरहेको छ। यो धन्दामा प्रधानमन्त्री नै संलग्न भएपछि रोक्ने कसले? मन्त्री भण्डारीले फाइदा सोहोर्ने अर्को स्रोत हो सुपारी। दर्शकहरूलाई सुपारीबाट कसरी फाइदा सोहोर्न सकिएला भन्ने लाग्न सक्छ, तर यो सुपारीमा ठुलो खेल हुन्छ। खासमा नेपालको तराई क्षेत्रमा पान र पान मसला अलिकति बढी खाने प्रचलन छ। जस्तै चलन भए पनि नेपाललाई चाहिने सुपारी आन्तरिक उत्पादन र अलिअलि आयात गर्दा धानिन्छ। हजारौं मेट्रिक टन सुपारी नेपाललाई कुनै पनि हालतमा चाहिन्न, तर नेपालमा सुपारीका माफियाले विभिन्न देशबाट नेपालका लागि चाहिन्छ भन्दै आयात गर्छन् अनि तस्करी गरेर भारत पुर्याउँछन्। भारतले विदेशी सुपारीमा उच्च कर लगाएका कारण त्यहाँ विदेशी सुपारी कानुनी हिसाबले पुग्दैन। नेपाल भारत खुला सीमाका कारण नेपालका लागि भनेर ल्याइएको सुपारी भारतमा तस्करी गरेर पुर्याइन्छ। यति तस्करीमा संलग्न भएका व्यापारीले हजारौं टन सुपारी नेपाल ल्याएर भारत पुर्याउँदै गरिरहेका छन्। यस्तो चाला देखेपछि विगतका सरकारहरूले सुपारीको आयातमा कोटा सिस्टम लगायो, तर भण्डारी आपूर्ति मन्त्री भएपछि गएको फागुनमै त्यो कोटा सिस्टम हटाइदिए। अब विदेशबाट जति पनि सुपारी ल्याउन पाइन्छ। यसरी ल्याइएको सुपारीको गोदाम चाहिँ नेपाल भारत सीमाको 1-2 किलोमिटर वारिपारी राख्ने र राति राति भारत पठाउने काममा यी मन्त्री भण्डारीले सहयोगी भूमिका खेलिदिए। सुपारी मात्र होइन, मरिच र केराउमा पनि कोटा थियो। त्यो कोटा पनि यिनले हटाइदिएका छन्। नेपालमा उपभोग हुने भन्दा सयौं गुणा बढी आयात भएपछि 77 सालमा ओलीले नै कोटा लगाइदिएका थिए। अहिले व्यापारीले ओली सरकारलाई खुसी पारेपछि त्यो कोटा फेरि हटाइदिए। 2081 पुस 16 गतेको मन्त्री परिषदबाट यस्तो कोटा खारेज भएपछि अब नेपालमा माफिया र तस्करहरूको रजगज फेरि सुरु भएको छ। दर्शक, सामान्य जनताले पनि थाहा पाउने गरी प्रधानमन्त्री ओलीले आफ्नो क्याबिनेटमा 4 मन्त्रीलाई सोहोर्ने जिम्मेवारी दिएको प्रष्टै छ नि। जहाँ जहाँ कस्नुपर्ने हो त्यहाँ त्यहाँ खुकुलो पारेर ओलीले लुटको साम्राज्य चलाएका छन्। यही बेला राजावादीहरूले आन्दोलन चर्काउने सङ्केत दिएका छन्, तर ओली देशमा सुशासन होइन, लुटतन्त्र मचाउने र निसासिएका जनतालाई तमासा देखाउन राजावादी विरुद्ध सडक प्रदर्शन गर्ने तयारीमा छन्। अहिले सरकारको काम सुशासन दिने हो, तर उनी माफिया पोस्ने काममा लिप्त भएको तथ्यहरूले स्पष्ट पार्छ। यो बेला भ्रष्टहरूलाई तह लगाउने हो, तर उनी सडक सङ्घर्षमा ओर्लिँदैछन्। राजावादीहरूको आन्दोलन विरुद्ध एमाले सडकमा जाने नै भइसक्यो। अब हेर्नुहोस् त दर्शकहरू, प्रधानमन्त्री ओलीले यो के तमासा देखाइरहेका छन्।